नमस्कार। दूरदर्शन केन्द्र गान्तोकमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी साहित्य कार्यक्रम सिर्जना र चिन्तनको नयाँ अङ्क लिएर उपस्थित भएका छौँ। साहित्य कार्यक्रम सिर्जना र चिन्तनमा साहित्यका विविध पक्षहरूका विषयमा हामी उपस्थित अतिथिबाट जानकारी लिने प्रयास गर्दछौँ। यसै क्रममा आज हामीमाझ उपस्थित हुनुहुन्छ वरिष्ठ कवि एवं सिक्किम अकादमीका महासचिव श्री पूर्ण योन्जन। यहाँलाई हार्दिक स्वागत तथा अभिवादन।
नमस्कार, म पूर्ण योन्जन, सिक्किम अकादमीका महासचिव।
यहाँ पूर्ण योन्जन सर सन् 1980को दशकमा सिक्किमबाट प्रकाशित भएको नवपथ नामक पत्रिकाका सम्पादक पनि हुनुहुन्थ्यो र कविका रूपमा उहाँ एकजना सिद्धहस्त कविका रूपमा हामी माझ उपस्थित हुनुहुन्छ र आज हामी उहाँ मूलत आजको प्रकरणमा हामी सिक्किम अकादमीले नेपाली भाषा साहित्यको विकासमा के कस्ता कार्यहरू गर्दै आएको छ र यसका भविष्यका कार्यक्रमहरू के कस्ता रहेका छन् त्यसैमा केन्द्रित रहेर आज हामी उहाँसँग चर्चा गर्नेछौँ। यहाँलाई फेरि एकपल्ट स्वागत गर्दै म सिक्किम अकादमीको उद्देश्य, स्थापनाको मूलभूत उद्देश्य के कस्तो रहेको छ जस्तो लाग्छ?
धन्यवाद हजुर। सिक्किम अकादमी स्थापना भएको 2002 देखि सुरु भएको हो।
हजुर हजुर
यो सरकारको माध्यमबाट नै, सरकारको कल्चर डिपार्टमेन्टको अधीनस्थ यो सिक्किम अकादमी स्थापना भएको हो।
पहल, हजुर हजुर
यसको मूल उद्देश्य जुन प्रकारले भाषा, साहित्य, संस्कृति,
हजुर
कल्चर र विभिन्न पक्षलाई लिएर सिक्किमको विशेष यो रिजनल ल्याङ्ग्वेजहरूको डेभलपमेन्टका निम्ति, यसलाई समर्थन गर्नको निम्ति यो स्थापना गरिएको हो।
हजुर।
त्यही अनुरूप हामीले त्यसैमा काम गरिरहेका छौँ,
यसले नेपाली सँगसँगै सिक्किमका अरू भाषाहरूको भाषा, साहित्य, संस्कृति, कला विकासका लागि पनि काम गर्छ कि?
गर्दैछौँ। गर्नु चाहिँ सिक्किम अकादमीले त्यो सबै पक्ष लिएर काम गरिरहेका छन्।
हजुर
भर्खरै हामीले चारवटा भाषा राई, तामाङ,
हजुर हजुर
गुरुङ र शेर्पा भाषामा उहाँहरूलाई हामीले शिक्षा जुन प्रकारले सिक्किम सरकारले उनीहरूलाई रिकगनाइज गर्नुभएको छ, तर उहाँहरूले ट्रेनिङ पाउनु भएको छैन शिक्षकहरूले पनि, र हामीले शिक्षकहरूलाई एक एक हप्ताको ट्रेनिङ दियौँ
हजुर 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 हजुर। भाषा शिक्षणमाथि।
भाषा शिक्षणमाथि।
हजुर हजुर
र त्यसरी नै हामीले त्यो सँगसँगै पछाडि त्यसका लगातार मतलब केही त्यसको फलस्वरूप के हुन्छ कि भनेर हामीले एक्सटेम्पो स्पिच पनि स्टुडेन्ट माझमा गऱ्यौँ।
हजुर हजुर हजुर
9 र 10लाई राखेर हामीले सिक्किमभरिको स्कुलहरूमा त्यो चारटै भाषामा एक्सटेम्पो स्पिच पनि राखेका थियौँ। यो चाहिँ कस्तो प्रकारले उनीहरूले यो शिक्षणलाई अथवा ट्रेनिङलाई कुन प्रकारले लिएको छ त्यो अजमाउनु निम्ति हामीले त्यो काम पनि गऱ्यौँ।
हजुर। सिक्किम अकादमीले आफ्नो स्थापना कालदेखि नै भाषा, साहित्य, संस्कृति, विशेष गरी कलाका क्षेत्रमा पनि, चित्रकलाको पनि विकासका लागि काम गर्दै आएको हामी देखेका छौँ है।
हजुर
नेपाली भाषामा अब हामी केन्द्रित हौँ।
हजुर।
नेपाली भाषामा को विकासका लागि यसले के कस्ता कामहरू विगतका दिनमा गरेको छ?
सिक्किम अकादमीमा हामी हाम्रो समयदेखि, हामी 2020देखि यता हो, अहिलेसम्म दुई टर्म भयो।
हजुर हजुर
फर्स्ट टर्म हामीले सक्यौँ।
हजुर
त्यस टर्ममा हामीले 20वटा जस्तो किताबहरू प्रकाशन गऱ्यौँ नेपाली भाषाको।
हजुर हजुर हजुर
त्यसमा मूलभूत विशेष मलाई इम्पोर्टेन्ट लागेको चाहिँ एउटा अङ्ग्रेजीमा लेखेका छौँ हामीले, role and contribution of Nepali speaking slash Nepali speaking Indians in the making of modern India भनेर जुन किताबको नाम छ, पुस्तकको नाम छ, त्यो चाहिँ निकै महत्त्वपूर्ण लागेको छ।
हजुर हजुर हजुर
र हामीले त्यो पुस्तक चाहिँ हामीले भारतको विभिन्न क्षेत्रमा, यहाँसम्म कि हामीले पार्लियामेन्ट हाउस, पार्लियामेन्टमा पुर्यायौँ, अरू साहित्य अकादमी र त्यहाँको तिनवटा अरू अरू एकाइहरू छन्, निकायहरू छन्, त्यहाँ पनि हामीले पुर्यायौँ र एनबिटी त्यहाँ पनि हामीले दिएका छौँ, National Book Trust of India त्यहाँ पनि बुझायौँ, मतलब दिएका छौँ र उहाँहरू खुब खुसी हुनुभयो त्यो देखेर चाहिँ।
हजुर हजुर हजुर। National book trust. हजुर हजुर
त्यस्तै प्रकारले त्यो पुस्तक चाहिँ हामीले काठमाडौँ पनि पुर्यायौँ।
हजुर
काठमाडौँको 6वटा मुख्य मुख्य पुस्तकालयमा पनि हामीले दिएका छौँ।
हजुर। यस्तो प्रकारले पुस्तकहरू प्रकाशन गरेर तपाईँहरूले बाहिरको, सिक्किमदेखि बाहिरका सङ्घ संस्थाहरूसँग पनि समन्वय बनाएर काम गरिरहनु भएको छ है। तुलनात्मक रूपमा सिक्किम बाहिरका सङ्घ संस्थाहरू, विशेष साहित्यिक यस्ता अकादमीहरूको काम गतिविधि र सिक्किम अकादमीको गतिविधि अलिक मेल नखाएको हो पनि भन्ने भनाइ त्यति पाइन्छ नि।
यसमा के अडचनहरू छ? अलिक भने जस्तो प्रकारले अपेक्षित रूपमा एकाडेमीले काम गर्न नसकेको हो कि?
त्यस विषयमा भन्नुपर्दा सिक्किम अकादमीको खासै भन्नुपर्दा चाहिँ बजेट आफ्नो छैन।
हजुर हजुर।
आफ्नो सिक्किम अकादमीको हेडमा कुनै बजेट छैन।
हजुर।
त्यो खालि ग्रान्टेड एडको भरमा अहिलेसम्म काम गरेका छौँ।
हजुर।
र पहिला पहिला हाम्रा अग्रजहरूले जुन काम प्रकारले गर्नुभयो, उहाँहरूको समयमा सायद उहाँहरूले एप्रोच गर्नु नसकेर हो अथवा केही माध्यम नमिलेर हो, उहाँहरूको बेलामा चाहिँ एकदमै कम्ती बजेटमा काम गर्नुहुन्थ्यो।
हजुर हजुर।
भनौँ भने 20 लाखले काम गर्नुहुन्थ्यो र हाम्रो पालामा पनि 20 लाखले नै हामीले काम गऱ्यौँ पहिला पहिला चाहिँ।
हजुर।
त्यसपछि हामीले वर्तमान मुख्यमन्त्री महोदयलाई हामीले 2 डिसेम्बर 2020 को दिन हामीले जुन एउटा कार्यक्रम राखेर उहाँकै बाहुलीबाट हामीले पुस्तक विमोचन गऱ्यौँ।
हजुर हजुर।
त्यो पुस्तकको नाम थियो सिक्किममा जन्मिएर अथवा सिक्किमलाई कार्यक्षेत्र बनाएर बसेका साहित्यकारहरू, दिवंगत साहित्यकारहरू अथवा पत्रकारहरू, उहाँहरूको जीवनी विषयमा त्यो पुस्तक तयार पारेको थियो।
हजुर।
त्यसको विमोचन गर्दाखेरि हामीले त्यहाँ मौका मिलेर हामीले सीएम साहबलाई अथवा मुख्यमन्त्री महोदयलाई यो विषयमा हामीले चर्चा गऱ्यौँ र उहाँले हामीलाई वचन दिनुभयो, तपाईँहरूलाई कतिमा चाहिन्छ भन्दाखेरि हामीले 1 करोडको डिमान्ड गरेका थियौँ। तर उहाँले 1 करोड नभएर म तपाईँहरूलाई मिलाउँछु, तर 1 करोड पुग्दैन होला, तर म तपाईँहरूलाई पुग्ने हिसाबले दिन्छु भनेर पछाडि ग्रान्टेड एडको रूपमा 80 लाखसम्म उहाँले प्रदान गर्नुभयो।
हजुर। हजुर।
त्यो अनुरूपमा हामीले काम धेरै राम्रो काम गर्न सक्यौँ र धेरै पुस्तकहरू निकाल्न सक्यौँ। हामीले भाषाको विकासको निम्ति ट्रेनिङहरू गराउन सक्यौँ र हामीले यहाँसम्म कि लिम्बूहरूको हराइसकेको त्यो असारे गीत, उहाँको त्यो धान नाचहरू, यस विषयमा पनि हामीले एक एक हप्ताको ट्रेनिङ दिएका छौँ।
हजुर। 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 धान नाच। हजुर। हजुर।
त्यसमा लिम्बूहरूको पनि त्यो एउटा हराइसकेको नाचहरू भनौँ न, त्यसलाई सम्वर्धन गर्ने कामहरू गऱ्यौँ, त्यसलाई बचाइराख्ने कामहरू गऱ्यौँ।
हजुर।
र त्यस पछाडि हामीले मारुनीको पनि धेरै काम गरेका छौँ र मादलको विषयमा पनि मादलको काम पनि धेरै गरेका छौँ।
हजुर।
र मारुनीलाई हामी विचार गरेका छौँ, त्यसलाई चाहिँ सिक्किमबाट एउटा नेपालीको पहिचानको रूपमा त्यसलाई केही मान्यता दिनु सक्छौँ कि भन्ने आशा गरेका छौँ।
हजुर।
र त्यो समयमा नै, मतलब समयमा आउँदो दिनमा चाहिँ हामी हाम्रा भर्खरै हामीले एउटा गर्व गर्नुपर्छ, हामीले नरेन गुरुङज्यू जो हुनुहुन्छ उहाँले भर्खरै सिक्किम पद्मश्री एवार्ड पनि पाउनुभएको छ।
हजुर। हजुर हजुर हजुर। हजुर, पद्मश्री। हजुर।
उहाँको अगुवाईमा उहाँलाई राखेर उहाँलेको स्टेपमा भनौँ न हामीले त्यो मारुनीको अथवा मादलको कामहरू गर्दैछौँ। र त्यो समयमा नै भयो भने चाहिँ त्यसलाई यहाँबाट कसरी हुन्छ सबै पास गरेर हामी सिक्किम सरकारबाट यहाँबाट रिकमेन्ड गरेर नाट्य
एकाडेमी। हजुर।
एकाडेमीमा पनि हामी त्यसलाई पास गर्ने विचार गरेका छौँ।
हजुर। आदरणीय दर्शक, हामी कुरा गर्दैछौँ श्री पूर्ण योन्जनज्यूसँग नेपाली साहित्यको विकास र सम्वर्धनमा सिक्किम एकाडेमीले पुर्याइरहेको योगदान बारे। योन्जनजी एकजना सिद्धहस्त कवि पनि हुनुहुन्छ। आज हामी उहाँका दुईवटा कविता सुन्नेछौँ, तर पहिलो कविता अहिले हामी सुन्ने पालो भएको छ।
हजुरलाई मेरो भुइँमा झाँकिने अक्षरहरूबाट त्यही टाइटलमा नै एउटा कविता सुनाउन लागिरहेको छु। भुइँमा झाँकिने अक्षरहरू। दुबो जस्तै मौलाइरहने सग्लो सङ्कल्प थोरै कामना, शान्ति साँचेर आफ्नो छोटो यात्रा झरी परोस् कि चर्कोस टन्टलापुर घाम। दुबो जस्तै मौलाइरहने सग्लो सङ्कल्प थोरै कामना, शान्ति साँचेर आफ्नो छोटो यात्रा झरी परोस् कि चर्कोस टन्टलापुर घाम। यी पाइला टेकेका भुइँ, यी भुइँ टेकेका पाइतालाहरू स्थायी स्तम्भ स्थापित गर ठहराउन, आफ्नोपनको छाप अङ्कित गर्न, देखिनु बहकिनु कहलाइनु मात्र यथेष्ट होइन, सीमा परिधिभित्र सीमित कुञ्जिएर बाँच्नु। लेखिनु छ अनेक अनेकन उदाङ्गो दृष्टिहरू। देखिनु बहकिनु कहलाइनु मात्र यथेष्ट होइन, सीमा परिधिभित्र सीमित कुञ्जिएर बाँच्नु। लेखिनु छ अनेक अनेकन उदाङ्गो दृष्टिहरू। अक्षरको सुन्दर हिमालय पर्वतमाला, पहाड कन्दरा समतल मरुभूमि।
हजुर।
अक्षरको सुन्दर हिमालय पर्वतमाला, पहाड कन्दरा समतल उर्वरा भूमि। उदार यी हथेली औँली, निष्क्रिय तर सशक्त भुइँ टेक्ने पदाङ्गुली। विश्वबन्धुत्व अँगाल्ने वसुधैव कुटुम्बकम यो अथाह जागृत मन। विश्वबन्धुत्व अँगाल्ने वसुधैव कुटुम्बकम यो अथाह जागृत मन।
हजुर।
देखे जति मात्र दृश्य अवलोकन, होइन नि यो धरती, देखे जति मात्र दृश्य अवलोकन होइन नि यो धरती। ललाट यो हिमालय, मुटुको प्रवाह ब्रह्मपुत्र गङ्गा यमुना बग्नुपर्छ। ललाट यो हिमालय, मुटुको प्रवाह ब्रह्मपुत्र गङ्गा यमुना बग्नुपर्छ। बगिरहनुपर्छ नदी जस्तै, बगिरहनुपर्छ स्वच्छ खोला नाला अनि नदी भएर बग्नुपर्छ। नदी भएर बग्नुपर्छ, बगिरहनुपर्छ। आकाशको शीतलता ताप्दै समुद्र घुट्की रसाउनु पर्दछ। नदी भएर बग्नुपर्छ, बगिरहनुपर्छ, आकाशको शीतलता ताप्दै समुद्र घुट्की रसाउनु पर्दछ। विशाल वटवृक्ष पनि आँधी हुरी खप्न नसकी, विशाल वटवृक्ष पनि आँधी हुरी खप्न नसकी अस्तित्वहीन हुन सक्दछ। दुबोको रङ मात्र रङ्ग्याएर हुन्न नि, दुबोको रङ मात्र रङ्ग्याएर हुन्न नि। धैर्यको बाँध लगाई दुबो झैँ सहनशक्ति साधेर यथावत सधैँ जाग्नु पर्दछ। धैर्यको बाँध लगाई दुबो झैँ सहनशक्ति साधेर यथावत सधैँ जाग्नु पर्दछ। अमरत्वको अक्षरहरू गुनेर, अमरत्वको अक्षरहरू गुनेर जीवन यात्रा जन्माउनु पर्दछ। उठ त जाग्रत प्राप्य बराणी बोधित। धन्यवाद।
साँच्चै मिठो कविता र विशेष गरी यसमा आध्यात्मिक चेत अनि आफ्नो मातृभूमि र प्रकृतिप्रतिको प्रेम यस कवितामा हामी पाउँछौँ। र यहाँले कविताका क्षेत्रमा धेरै काम पनि गरिसक्नु भएको छ। सिक्किम एकाडेमीले अनुवादको क्षेत्रमा के कस्तो कामहरू गर्दै आएको छ?
अनुवादको क्षेत्रमा पनि हामी धेरै काम गर्दैछौँ।
हजुर
राम्रा राम्रा पुस्तकहरू यसलाई अङ्ग्रेजी अथवा हिन्दीमा अनुवाद गर्दैछौँ।
हजुर
भर्खरै हामीले हुन चाहिँ यो रिलिज भएको छैन,
हजुर
हाम्रो बान्या लोहोरजीको एउटा कविता सङ्ग्रह त्यो हिन्दीमा अनुवाद भएको छ।
हजुर हजुर
त्यसरी नै मेरो पनि एउटा कविता सङ्ग्रह अनुवाद भएको छ हिन्दीमा नै।
हजुर हजुर
त्यसरी अङ्ग्रेजीमा पनि हामीले अनुवाद गर्दैछौँ र अब आउने दिनमा पनि हामी त्यसरी अनुवादको कार्यमा अघि लागेका छौँ।
हजुर। अच्छा, विश्व प्रसिद्ध पुस्तकहरू नेपालीमा अनुवाद पनि गर्ने काम भएको छ एकाडेमीबाट?
भएको छ, त्यो चाहिँ भएको छ।
हजुर
हामीले the C man भन्ने गरेको छौँ एउटा, त्यसबाहेक अरू पनि गरेका छौँ।
हजुर हजुर हजुर।
र अब आउने भविष्यमा पनि हामीले राम्रा राम्रा पुस्तकहरू चाहिँ अङ्ग्रेजीमा र अरू भाषामा पनि हामी अनुवाद गर्ने जमर्को लिएका छौँ।
अनुवाद साहित्यप्रति विशेष गरी अहिले अब आफ्नो भाषामा लेखेको साहित्य चाहिँ अन्य भाषामा जाओस् भन्ने
हजुर हजुर
विश्वभरि पुगाउनको लागि अनुवाद अहिले महत्त्वपूर्ण कोसेढुङ्गा भएको छ है।
हजुर,
यो अनुवाद साहित्यमाथि मानिसहरूलाई काम गर्नको निम्ति एकाडेमीले कुनै त्यस्तो कार्यक्रमहरू तयार गरेको छ कि गर्नेवाला छ कि?
गर्नेवाला छौँ हामी।
हजुर
त्यसमा हामीले विशेष हाम्रो अनुवाद क्षेत्रमा
हजुर
साहित्य अकादमी प्रापक श्री सुभाष दीपकजी हुनुहुन्छ, उहाँलाई हामीले बिन्ती गरेका छौँ र उहाँले मान्नु भएको छ र उहाँले आफ्नै पक्षबाट पनि धेरै पुस्तकहरू प्रकाशनमा ल्याएर त्यो गरिरहनु भएको छ।
हजुर हजुर, निरन्तर गरिरहनु भएको छ। हजुर हजुर
त्यो हामीलाई कुनै प्रकारले हेल्प गर्नु अथवा उहाँलाई सहयोग गर्नुको निम्ति पनि उहाँले हामीलाई बिन्ती चढाउनु भएको छ, त्यो हामी गर्नेवाला छौँ उहाँलाई।
हजुर
र त्यसरी उहाँकै पक्षबाट मात्र नभएर हामीले अङ्ग्रेजीको लागि श्री मन्दिप लामा एकजना हुनुहुन्छ, उहाँलाई पनि हामीले बिन्ती गरेका छौँ, उहाँले पनि सहर्ष स्वीकार गर्नुभएको छ।
हजुर हजुर,
त्यसरी नै एकजना हाम्रा अनुवादक अथवा एउटा साहित्यकार भन्छु म चाहिँ, हाम्रो एकजना प्रधानजी खगेन्द्रमणि प्रधानजी हुनुहुन्छ।
खगेन्द्र मणि। हजुर
उहाँलाई चाहिँ हामीले उहाँको अवस्था हेरेर नै निकै निकैवटा पुस्तकहरू अथवा मसिनो मसिनो आर्टिकलहरू पनि उहाँलाई अनुवाद गर्नु दिन्छौँ। त्यो अहिलेको गभर्मेन्ट रेटमा नै हुन्छ त्यो चाहिँ।
हजुर हजुर
उहाँले पनि त्यो कुरा मान्नुहुन्छ र उहाँको अङ्ग्रेजीबाट नेपालीमा अथवा नेपालीबाट अङ्ग्रेजीमा गर्ने उहाँको क्षमता पनि देखेका छौँ।
हजुर हजुर, कला, हजुर हजुर हजुर, राम्रो अनुवादक हुनुहुन्छ उहाँ।
उहाँ एकदम सक्षम नै हुनुहुन्छ, अनुवादक हुनुहुन्छ।
एकाडेमीले जर्नलहरू प्रकाशन गर्ने कामलाई कतिको निरन्तरता दिएको छ?
हजुर, जर्नल चाहिँ अहिले हामीले त्यसलाई वार्षिक रूपमा गर्दैछौँ।
हजुर
सिक्किम अकादमी जर्नल भनेर त्यसको नामकरण गरेका छौँ र यसमा चाहिँ हाम्रो डाक्टर उदय छेत्री सम्पादक हुनुहुन्छ र सिक्किम त्यो अकादमी जर्नलको निम्ति चाहिँ हामीले सम्पादक मण्डली छानेका छौँ।
हजुर हजुर हजुर
त्यसमा 4 जना वरिष्ठ साहित्यकारहरू हुनुहुन्छ उहाँको सहयोगमा र यसमा विशेष खट्नुहुने चाहिँ डाक्टर उदय छेत्री हुनुहुन्छ।
हजुर हजुर।
उहाँकै पहलमा हामीले अकादमी जर्नल वार्षिक रूपमा निकाल्दैछौँ।
यसमा रचनाहरू प्रकाशन गर्नको निम्ति राज्य बाहिर पनि अन्य ठाउँहरूबाट पनि सोध्ने गर्छन् बेला बेला, अकादमी जर्नलमा चाहिँ कस्तो प्रकारले रचना पठाउनुपर्छ भन्ने त्यसको केही नियमहरू छ कि?
हजुर नियम भन्नाले हामीले विशेष अब त्यसलाई त अलिकति स्ट्यान्डर्ड रूपमै लिनुपर्छ।
हजुर हजुर
त्यसले गर्दा हामीले स्कलरहरूलाई विशेष मास्टर डिग्रीदेखि उँभोको अब लेख पढेका नानीहरूको, स्कलरहरूको, विशेष डक्टरहरूको र पिएचडी गर्दै गर्ने भाइ बहिनीहरूको उहाँहरूको शोधमूलक कार्य लेखहरू चाहिँ हामीले त्यसलाई मान्यता दिएर त्यसमा छपाउने गरेका छौँ।
हजुर, शोधमूलक। हजुर। अच्छा, सिक्किम एकाडेमीले नेपालीदेखि बाहिर अन्य भाषाहरूको विकासमा, जस्तै अघि तपाईँले चारवटा भाषामा हामीले
हजुर,
अन्य भाषाका पुस्तकहरू प्रकाशन गर्न चाहिँ कस्तो भूमिका निर्वाह गर्दैछ?
धन्यवाद तपाईँलाई, राम्रो कुरा सम्झाउनु भयो। हामीले भाषाहरू भन्दाखेरि थामी भाषा, सिक्किममा थामीको जनसङ्ख्या पनि एकदमै कम्ती रहेछ र भाषा पनि विलुप्तको अवस्थामा पुगिसकेको रहेछ।
हजुर हजुर हजुर,
र हामीले पहिला हाम्रो एकजना बहिनी हुनुहुन्छ शिला थामीज्यू, उहाँले थामी भाषाको निम्ति चाहिँ आफ्नो जिलो ध्यान दिएर काम गर्नुहुँदैछ, अहिले पनि गर्नुहुन्छ।
शिला थामी। हजुर हजुर
अहिले उहाँ कालिम्पोङ सर्नु भएको छ र पनि हामीले बेला बेलामा उहाँलाई सम्पर्क गर्दाखेरि उहाँले भाषाको निम्ति चाहिँ उहाँले हामीलाई सहयोग गर्नुहुँदैछ। र हामीले एउटा पाठ्यपुस्तकको रूपमा एउटा किताब पनि प्रकाशन गरेका छौँ र त्यो किताब 500वटा निकालेका छौँ, तर त्यो जम्मै उहाँले त्यसरी वितरण गर्न सक्नुभएको छैन र उहाँलाई पुग्दो 300 जस्तो चाहिँ उहाँले लानुभएको छ।
हजुर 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 हजुर
र बुर्तुकमा एउटा पाठशाला पनि खोलेको छ उहाँहरूले।
हजुर
त्यो पाठशालामा शिक्षकको निम्ति नियुक्तिमा केही हेल्प चाहियो भने अथवा आर्थिक सहयोग गर्नु पऱ्यो भने सिक्किम अकादमीलाई पनि भन्दाखेरि हुन्छ भनेर हामीले उहाँलाई वचन पनि दिएका छौँ। तर उहाँले आफ्नै प्रकारले एउटा आफ्नो संस्था अथवा जातीय संस्था भनौँ उहाँले गर्नुहुँदैछ।
हजुर हजुर। अच्छा, थामी भाषा भयो, अरू अन्य भाषाहरूको जस्तै राज्य सरकारबाट मान्यता पाएका भाषाहरू 11वटा भाषा छन् है।
हजुर,
यी 11वटै भाषाको विकास र सम्वर्धनमा एकाडेमीले काम गरिरहेको छ?
जम्मैलाई हामीले निम्तो चाहिँ गरेका छौँ। बेला बेलामा हामी उहाँलाई झकझकाउने काम चाहिँ गरिरहेका छौँ।
हजुर
हामी आफै ल्याङ्ग्वेज डिपार्टमेन्टमा मुनिपट्टि हामी नजिकै छ, उहाँलाई बेला बेला हामी गएर भन्ने गर्छौँ।
हजुर।
तर भने जस्तो उहाँले चासो चाहिँ साह्रै देखाउनु भएको छैन।
अच्छा, एकाडेमी चाहिँ काम गर्न आतुर छ, तर जो यो हितधारक छ, जोसँग सम्बन्धित भाषाका वक्ताहरू छन्, उहाँहरूले चाहिँ त्यति चासो नदिएको अवस्था छ भनेपछि यो अवस्था चाहिँ कसरी आएको होला?
यो चाहिँ हो, आतुर छौँ हामी चाहिँ। हजुर हजुर, त्यति चासो देखाउनु भएको छैन, त्यस्तो त्यो खालको छ। यो अवस्था चाहिँ अब भन्नु पनि अप्ठ्यारो है।
हजुर
एउटा चाहिँ मान्छेमा भित्रैबाट जागृत, आफै जागृत हुनु पऱ्यो नि।
हजुर
त्यो जागृति नभएको हो कि न उहाँहरूलाई त्यो के अनुभव नभएर हो कि, हुनु चाहिँ अब हामी पनि गभर्मेन्ट सरकारी सेवा गरेरै आएको हो।
हजुर हजुर
तर हामीलाई लाग्थ्यो सरकारी सेवा पनि मान्छेको सेवा गर्नुपर्छ, है मानवताको हितमा हामी हुनु अघि बढ्नुपर्छ, काम गर्नुपर्छ भन्ने सोच्थ्यौँ।
हजुर,
तर अहिले म देख्छु धेरैजना चाहिँ खालि सेवा भन्नाले सरकारी नोकरी भन्नाले चाहिँ सेवाको रूपमा होइन, त्यो चाहिँ एउटा के भनौँ मेवाको रूपमा मात्रै काम गर्दै गरेको हामी थाहा पाउँछौँ।
मेवाको रूपमा।
यो चाहिँ हुनु हुँदैन,
अच्छा, त्यस्तो हुँदा हुँदा त अनि आफ्नो भाषाप्रति हीन भावना पनि हुनु भएन।
भावना हुनुपर्छ।
हजुर
कतिले चाहिँ भाषा बोल्नु पनि लाज मान्दो रहेछ, त्यो पनि अप्ठ्यारो कुरा छ नि, हीन भावना हो।
हजुर, त्यही त्यो हीन भावना चाहिँ त्यहाँनिर। हजुर।
त्यो हीन भावना चाहिँ हामीबाट उन्मूलन हुनु पऱ्यो नि।
आदरणीय दर्शक, हामी फेरि अर्को कविता सुन्ने पालोमा आइपुगेका छौँ र पूर्ण योन्जनज्यू एकजना राम्रो कवि हुनुहुन्छ र उहाँका कविता सङ्ग्रह पनि प्रकाशित भइसकेको छ र अब हामी उहाँको दोस्रो कविता सुन्नेछौँ। यहाँलाई म दोस्रो कविताको लागि आग्रह गर्दछु।
धन्यवाद। मेरो दोस्रो कविता मेरो पहिलो पुस्तक कञ्चनजङ्घा टिस्टा र रङ्गीतका सङ्गीतहरू भन्नेबाट लिएको छु।
हजुर,
यसको शीर्षक छ कञ्चनजङ्घाको देशमा।
कञ्चनजङ्घाको देशमा।
कञ्चनजङ्घाको देशमा शिरमा हाम्रो हिमाल राम्रो स्वच्छ पगरी, सिक्किमको गौरव गरिमा राख्ने छाङ्गु पोखरी, तिब्बत सीमा नथुला पारी दृश्य रमाइलो, नाथाङ्गा पर तिनजुरे खर्क संसारै घमाइलो।
हजुर
शिरमा हाम्रो हिमाल राम्रो स्वच्छ पगरी, सिक्किमको गौरव गरिमा राख्ने छाङ्गु पोखरी, तिब्बत सीमा नथुला घाटी दृश्य रमाइलो, नाथाङ्गा पर तिन्जुरे खर्क संसारै घमाइलो। नागबेली घुम्ती तल र माथि सीमा सडक, दर्शन पाउँ हे हजुर फेरि पवित्र कञ्चनजङ्घा। हेरौन माथि रुम्तेको गुम्बा विश्वमा प्रख्यात, सातोफेरी चित्र पेमाङजीभित्र आत्माले कोरेको, लाचुङमा हेर युमथाङ्गा टार फुलको संसार, जङ्गुमा हेर नम्प्रेदाङ गाउँ सुनभन्दा सुन्दर। ती बौद्ध दर्शन छोर्तेन गुम्बा देउराली सजेको, गान्तोकको सहर पर्यटन लहर, राजधानी रमाइलो। छोर्तेनबाट सचिवाई आउने, छोर्तेनबाट सचिवाईसम्म घिर्लिङको रमाइलो, नाम्चीको छेउ बुम्टा र गुम्बा आहालेमा अर्कै छ। सामड्रुप्चीमाथि गुरुपद्म सम्भव आशिष बाँड्दछन्, टेन्डोङ्गामाथि उठेर सधैँ सुदृष्टि फेर्दछन्। विकासको लहर राष्ट्रले पनि सिक्किमलाई मान्दछन्, विकासको लहर राष्ट्रले पनि सिक्किमलाई मान्दछन्। उत्तरको पानी तारामा छाछु लेक्सेपमा फुर्छाछु, उत्तरको पानी तारामा छाछु लेक्सेपमा फुर्छाछु। राजा र रानी भुल्याउने बानी थोलोङ्ग गुम्बाको, लाली गुराँस बैसालु भई वर्षैमा फुलेको, ऐसेलु घारी चिम्मल फुली खेचर उडेको, दुनियाँ ठान्छन् स्वर्गमा सुन्दर पवित्र खेचेपेरी। जङ्गल मङ्गल पोखरी धाउने सडक सुन्दर, टिस्टा र रङ्गीत सङ्गीत त्रिवेणी बग्छन् सुसन्देश सुनाउँछन्, टिस्टा र रङ्गीत त्रिवेणी बग्छन् सुसन्देश सुनाउँछन्, ज्ञानको ज्योति प्रचार र प्रसार चौतर्फी बाँड्दछन्। धन्यवाद।
साँच्चै मिठो मातृभूमिप्रति समर्पित यो कविताले उहाँको राष्ट्रिय भावनालाई जागृत गरेको हामी महसुस गर्न सक्छौँ। कवि पूर्ण योन्जनज्यू, तपाईँ एकाडेमीको महासचिवको रूपमा कार्य गर्दै आउनुभएको छ विगत लामो समयदेखि।
हजुर,
यो एकाडेमीले भाषा, साहित्य, संस्कृति विविध क्षेत्रमा काम गर्दै चित्रकलाको क्षेत्रमा पनि काम गरेको देख्छौँ है।
गर्दैछौँ।
के कस्ता गतिविधिहरू चित्रकलाको विकासको निम्ति कस्तो कामहरू एकाडेमीबाट हुन्छ?
चित्रकलाको विकासको निम्ति हामीले ट्रेनिङ सेमिनारहरू गऱ्यौँ, उहाँहरूलाई वर्कसपहरू गरायौँ र उहाँहरूकै अब आवश्यकताको ध्यानमा राखेर हामीले त्यो एउटा हल पनि निर्माण गऱ्यौँ।
हजुर हजुर
निर्माण भन्नाले जुन मनन केन्द्रको टप फ्लोरमा एउटा खाली जग्गा थियो, आँगन थियो, त्यहाँ चाहिँ पहिला अलिक मैला प्रकारले राखे त्यस्तो खालको अवस्था थियो।
हजुर हजुर
त्यसलाई चाहिँ हामीले कल्चर डिपार्टमेन्टलाई रिक्वेस्ट गरेर हामीले माग्यौँ र त्यो बारुण लगाएर अहिले त्यसमा चाहिँ आर्ट ग्यालेरी पनि बनाएका छौँ र त्यसमा आर्टिस्टहरूको चित्रहरू झुन्ड्याएर मान्छेलाई हेर्ने अथवा दृश्यहरूको अवलोकन गर्ने एउटा जग्गा पनि बनिएको छ र त्यसैमा हाम्रो अहिले सानो सानो सभाहरू पनि गर्ने गरेका छौँ,
हजुर हजुर हजुर। अच्छा, त्यसलाई त्यो मल्टिपर्पज हजुर युज गर्दैछौँ।
मल्टिपर्पजमा युज गर्दैछौँ अहिले। हजुर
एकाडेमीले हाम्रा लोकल सिक्किमका चित्रकारहरूको उनीहरूलाई प्रोत्साहित गर्न के कस्ता गतिविधिहरू सञ्चालन गर्दैछ?
हजुर, उहाँहरूलाई हामीले विशेष त उहाँहरूकै मार्फतबाट मसिना भाइ बहिनीहरू जो अब भविष्यका चित्रकलाकारहरू हुनुहुन्छ, स्टुडेन्टहरू विशेष गाउँ बस्तीबाट आउने नानीहरूको उहाँहरूको ट्रेनिङहरूको लागि हामीले त्यसमा पनि हामीले सेवा गरिरहेका छौँ।
हजुर हजुर हजुर
यहाँ उहाँहरूलाई हामीले इन्सेन्टिभहरू यसरी प्रदान गरेर उहाँको ट्रेनिङहरू गराइरहेका छौँ र उहाँहरूलाई त्यो रङ है, रङसँग सम्बन्धित के किन्नुपर्छ, उहाँहरूलाई चाहिँ इन्सेन्टिभ दिनुपर्छ, त्यो कामहरू हामीले गरिरहेका छौँ।
हजुर हजुर। अच्छा, सिक्किम एकाडेमीले अन्य विभिन्न राज्यका एकाडेमी, राज्य स्तरका अकादमीहरू भयो, जस्तै भारतकै पनि साहित्य एकाडेमी भयो है, ललित कला एकाडेमी भयो, यिनीहरूले विभिन्न साहित्यिक गतिविधिहरूको निम्ति पुरस्कारहरू स्थापना गरेको देखिन्छ होइन, चित्रकलाको लागि, ललित कलाको लागि, विभिन्न क्षेत्रमा।
हजुर हजुर
सिक्किम एकाडेमीले चाहिँ यस विषयमा कुनै पहल गरेको छैन कि?
हजुर, धन्यवाद तपाईँलाई। मैले विषय कुरा तपाईँले सम्झाउनु भयो। यसको विषयमा हाम्रो अध्यक्ष श्री एसआर सुब्बा हुनुहुन्छ र हामी सबै सल्लाह गरेर सिक्किम अकादमीको एवार्ड, सिक्किम अकादमी पुरस्कार भन्ने एउटा जुन छ, जस्तो प्रकारले साहित्य अकादमी सबै है दिल्लीतिर पनि त्यस्तो राखिएको छ, अरू स्टेटमा पनि रहेछ र त्यस प्रकारले हामीले पनि राखेका छौँ।
हजुर हजुर हजुर
र त्यसमा हामीले यो कला क्षेत्रमै, चित्रकलाकै क्षेत्रमा एकजना भाइ, एकजना राई भाइ हुनुहुन्छ, उहाँलाई हामीले लास्ट इयरको 2024को
हजुर पुरस्कार, हजुर हजुर।
पुरस्कार, प्रथम पुरस्कार भनौँ न, त्यो पुरस्कार उहाँलाई उहाँको नाममा तय भएको छ, निर्णय लिइसकेको छौँ, घोषणा भइसकेको छ।
अच्छा, घोषणा भइसकेको छ,
तर उहाँलाई दिनुपर्ने चाहिँ अझैसम्म थाँतीमै रहेको छ।
साथीमै रहेछ भनेपछि यो पुरस्कार चाहिँ निरन्तर हुन्छ कि वार्षिक रूपमा?
निरन्तर गर्ने हाम्रो प्रयास छ। हजुर,
अच्छा, यो चाहिँ चित्रकलाको क्षेत्रमा मात्रै?
जम्मै जम्मै क्षेत्रमा। तर हामी वार्षिक चाहिँ यस्तो पाराले गर्ने, अहिले चित्रकलामा दियौँ, अर्को पालि साहित्यमा, यसरी अब म्युजिकमा, हो यसरी हामी गर्दै गर्दै लाने क्रमबद्ध रूपमा।
हजुर हजुर हजुर। अच्छा, यो क्रमबद्ध रूपमा विभिन्न क्षेत्रलाई वर्षैपछि हजुर परिवर्तन गर्दै लैजाने विचार छ है।
हजुर हजुर, पालो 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 गर्दै लाने लैजाने। हजुर,
अब सिक्किम एकाडेमीले आउँदा दिनहरूमा के कस्ता कार्यक्रमहरू सोचेको छ?
हामीले विशेष मैले हजुरलाई अघि भने मारुनीको लागि चाहिँ हामी त्यो गर्दैछौँ। मादलको वर्कसप गरेर त्यसलाई प्रशिक्षण गराएर त्यसलाई ठोस रूप लिएर चाहिँ हामी नाट्य अकादमीमा पुर्याउने त्यो हामीले सोचेका छौँ र त्यो काम पनि सक्सेस हुन्छ होला भन्ने विचार राखेका छौँ।
हजुर, प्रशिक्षण गर्ने। हजुर हजुर
किनभने हामीले पहिला जाँदाखेरि लास्ट इयर हामी गयौँ, उहाँहरूसँग भेटघाट भयो, परिचय भयो राम्रो प्रकारले, उहाँहरू खुसी हुनुभयो सिक्किम एकाडेमीबाट यसरी तपाईँहरू ग्रुपमै आउनुभयो, सबै कार्यकर्ताहरू आउनुभयो भनेर उहाँहरू खुसी हुनुभयो र उहाँले हामीलाई थुप्रो सल्लाह दिनुभयो र आर्काइभमा पनि हामी पुग्यौँ, नेसनल आर्काइभमा पनि हामी पुग्यौँ।
हजुर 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 हजुर
त्यहाँ चाहिँ विशेष हामीले यो सङ्ग्रामी वीर जातिको है अब त्यो गाथाहरू त्यहाँ पाइन्छ भनेर हामी त्यहाँ हेर्नु गयौँ।
हजुर हजुर।
त्यसको निम्ति निकै साह्रै पर्दो रहेछ, पर्मिसन लिनु पर्दो रहेछ र 6 महिनाको भ्यालिड हुँदो रहेछ पर्मिसन पनि। र बेला बेला हामी पुग्न सक्यौँ भने चाहिँ राम्रो हुँदो रहेछ। राम्रो त्यो
अच्छा, सिक्किम हामी एकदम अन्तमा आइपुग्यौँ है, एकदम छोटकरीमा।
हजुर
यहाँ प्रकाशित भएका पुस्तकहरूलाई बाहिरतिर लैजान अकादमीले कुनै सहयोग गर्छ?
गर्छ गर्छ, एकदम गर्छ, गर्दै पनि छौँ।
हजुर हजुर, बाहिरतिरका पुस्तकालयहरूमा
हजुर, हामीले धेरै पुस्तकहरू चाहिँ धेरैजनाको पुस्तकहरू हामीले त्यो मैले तपाईँलाई अघि भने 20वटा किताबहरू, त्यसबाहेक अरू पनि छन् अहिले पनि। त्यो 20वटा पुस्तक जुन हामीले प्रकाशन गरेका छौँ त्यो पुस्तकहरू चाहिँ हामीले प्रायः प्रायः सबै लाइब्रेरीतिर पुर्याइसकेका छौँ।
थुप्रै किताब पुर्याइसक्नु भएको छ है।
हजुर,
हामी माझ श्री पूर्ण योन्जन हुनुहुन्थ्यो। अहिले हामी उहाँसँग सिक्किम अकादमीका विभिन्न गतिविधिहरूबारे र नेपाली भाषा साहित्यको विकासमा सिक्किम अकादमीले पुर्याएको योगदान अनि गर्दै आएका कार्यहरू र भविष्यका कार्यक्रमहरूबारे चर्चा गऱ्यौँ र यहाँलाई हाम्रो स्टुडियोमा उपस्थित भएर यतिका जानकारी दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदछौँ।
धन्यवाद धन्यवाद।
आदरणीय दर्शक, हामी फेरि नयाँ कार्यक्रम लिएर साहित्यिक कार्यक्रम सिर्जना र चिन्तनमा फेरि उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार नमस्कार।